नमस्कार, आज मैले पाकेको फर्सीबाट आइसक्रिम बनाउन लागेकी छु। यो खानामा एकदमै स्वादिलो हुन्छ र बनाउनु पनि एकदमै सजिलो छ। अब यो फर्सीको आइसक्रिम बनाउन सुरु गर्छौँ। यसको लागि सबैभन्दा पहिला मैले यहाँ पाकेको फर्सी लिएकी छु। हरियो फर्सी पनि हामीले लिन सकिन्छ, तर हरियो भन्दा हामीले पाकेको फर्सीको आइसक्रिम एकदमै मिठो बन्छ। त्यसैले मैले यहाँ पाकेको फर्सी लिएकी छु। यसको बियाहरू सबै यसरी हटाउनुपर्छ। यसरी यो बिया मैले सबै हटाइसकेँ। अब यसको बोक्रालाई पनि तास्ने। मैले यहाँ सबै फर्सीको बोक्रा निकालिसकेँ। अब यसलाई चाहिँ मैले सफा पानीले एकचोटि फेरि मैले यसलाई धुनेछु। यो फर्सीलाई मैले राम्रोसँग धोइसकेकी छु। अब यो बोइल गर्नको लागि मैले यसरी यो पातलो गरेर मैले काटेकी छु। यसरी पातलो गरेर काट्यो भने छिटो पाक्छ। यो सबै काटिसकेकी छु। अब यो स्टिम गर्नको लागि मैले यो भाँडामा यो फर्सी राखेँ। यसरी यो फर्सी राखिसकेपछि अब यसलाई स्टिम गर्नुपर्छ। मैले यहाँ स्टिम गर्नको लागि पहिले नै पानी बोइल गरिसकेकी छु। अब यसलाई चाहिँ यसमा स्टिम गर्ने, 15 मिनट जति यसलाई स्टिम गर्ने। 15 मिनट भइसकेको छ। अब यसलाई खोलेर हेर्ने। अब यो चाहिँ पाक्यो कि पाकेन भनेर हेर्दैछु। हेर्नुहोस् त, यो पाकिसकेको छ, राम्रोसँग यो पाकिसकेको छ। अब यसलाई झिकेर यसलाई सेलाउन दिनुपर्छ। यो राम्रोसँग चिसो भइसकेको छ। अब यसलाई चाहिँ ग्राइन्डरमा राखेर यसलाई ग्राइन्ड गर्नुपर्छ। यो राम्रोसँग पिसिसकेको छ। अब यसलाई मैले अब साइडमा राखेर आइसक्रिम बनाउनको लागि मैले यहाँ 1 कप क्रिम लिएकी छु। यो क्रिम एकदम चिसो हुनुपर्छ। यो मैले चाहिँ फ्रिजमा राखेर चिसो बनाएर लिएकी छु। अब यसलाई चाहिँ मैले बिटरले यसलाई बिट गर्नेछु। अब यो हामीले हातले पनि यसलाई गर्न सकिन्छ। यो इलेक्ट्रिक बिटरले चाहिँ छिटो हुने भएकोले मैले यसले गर्दैछु। यो सफ्ट पिक नआउन्जेलसम्म हामीले चाहिँ यसलाई बिट गर्नुपर्छ। यसमा सफ्ट पिक्स आइसकेको छ। अब यसमा चाहिँ मैले हाफ कप चिनी राख्छु पिसेको। यसरी यसलाई पनि एकछिन बिट गर्ने। चिनी राम्रोसँग यो मिक्स भइसकेको छ। अब यसमा 1 कप पम्पकिन प्युरीलाई पनि राख्ने। यसलाई पनि राम्रोसँग मिक्स गर्नुपर्छ। यो राम्रोसँग मिक्स भइसकेको छ। अब यसमा चाहिँ भेनिला एसेन्स मैले हाफ टिस्पुन राखेँ। त्यसपछि मैले यसमा अझै आइसक्रिमलाई मिठो बनाउनलाई मैले फर्सीको बियालाई पनि थोरै मात्रामा राखेँ र यसमा थोरै मात्रामा किसमिस पनि यसमा राख्ने। यो अप्सनल हो, राख्नै पर्छ भन्ने छैन। र यसलाई अब एकचोटि फेरि राम्रोसँग मिक्स गर्ने र मैले यहाँ एउटा प्लास्टिकको भाँडा लिएकी छु। अब यसमा यसलाई खनाइदिने। यसरी खनाइसकेपछि यसमाथि पनि हल्का फर्सीको बिया र किसमिसलाई पनि माथिबाट यसरी राखिदिने। अब यसमा चाहिँ मैले यो प्लास्टिकले यसमाथिबाट यसलाई छोपिदिन्छु, किनभने आइस क्रिस्टल नहोस् भनेर यसलाई यसरी छोप्नुपर्छ। यसरी छोपेर अब यसलाई चाहिँ फ्रिजरमा हामीले 6-7 घन्टा राखे पनि हुन्छ, ओभरनाइट राखे पनि हुन्छ। मैले चाहिँ यहाँ ओभरनाइट राख्नेछु। ओभरनाइट पछि मैले यसलाई झिकेर यसलाई मैले हेर्दैछु, यो राम्रोसँग जमिसकेको छ। अब यसलाई मैले सर्भ गर्दैछु। अब मैले यहाँ माथिबाट चाहिँ यो पम्किन सिड र किसमिसलाई राखेकी छु। यसमा अरू ड्राई फ्रुट्सहरूलाई पनि राख्न सकिन्छ। यो फर्सीको आइसक्रिम बनेर तयार भइसकेको छ।